Hello everyone and welcome back in our new lecture video. आज चाहिँ हामीले यस भिडियोमा ड्रग एक्ट 2035 को सेक्सन चाहिँ हाम्रो 34 मा जुन हाम्रो पेनाल्टीहरू मेन्सन छ त्यही अन्तर्गत राखेर ड्रग एक्ट 2035 को जुन हाम्रो सेक्सनहरू छन् तिनीहरूको इफ कसैले हाम्रो पालना गरेन अथवा चाहिँ हाम्रो भायोलेन्स गरिदियो भने तिनीहरूको एज हाम्रो कस्तो टाइपको पनिसमेन्ट अथवा हाम्रो इम्प्रिजनमेन्टको व्यवस्था छ भनेर त्यही चाहिँ आज हामीले चाहिँ हेर्नेछौँ। सो यो भिडियो चाहिँ हाम्रो अन्तसम्म हेरिदिनु होला र यस हाम्रो च्यानलमा जो कोही पनि नयाँ हुनुहुन्छ भने ठ्याक्कै हाम्रो च्यानललाई सब्सक्राइब गरी हाम्रो भिडियोलाई पनि लाइक गरिदिनु होला। So let's begin. सर्वप्रथम ड्रग एक्ट 2035 मा तपाईँको ठ्याक्कै हाम्रो 7वटा जति हाम्रो च्याप्टर रहेको छ, त्यही अन्तर्गत राखेर आज चाहिँ हामीले सेक्सन 34 अफ the drug act 2035 को हेर्नेछौँ, जसमा कुनै पनि व्यक्तिले हाम्रो च्याप्टर 4 है, च्याप्टर 4 मा तपाईँको जस्तै हाम्रो सेक्सन 7 आउने गरिन्छ, अर्को भनेको 8, 8A, अर्को भनेको 9, 10, 11। 7 मा भनेको तपाईँको कुनै पनि व्यक्तिले इफ हाम्रो फार्मास्युटिकल इन्डस्ट्रीहरू इस्टाब्लिसमेन्ट गर्नको लागि सोचिरहेको छ भने तिनीहरूले आज हाम्रो रिकमेन्डेसन लेटर लिनु पर्यो होइन। र 8 भन्नाले ठ्याक्कै चाहिँ हामीले प्रोडक्ट लाइसेन्स लिनुपर्ने हुन्छ होइन डिडिएबाट। र अर्को भनेको 8A भन्नाले त्यो जुन हामीले ड्रग बनाउनु पर्ने हुन्छ त्यो ड्रगको रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। त्यस्तै गरी अर्को भनेको 9 भनेको कुनै पनि ड्रगको हाम्रो एक्सपोर्टेसन भयो अथवा इम्पोर्टेसन गर्नको लागि फर्स्टमा हाम्रो रिकमेन्डेसन लेटर लिनु पर्यो होइन। त्यस्तै गरी 10 भन्नाले तपाईँको कुनै पनि ड्रग बेच्नको लागि आज हाम्रो औषधि पसल चाहिँ हाम्रो दर्ता गर्नु पर्यो, त्यसको नाम के हो भनेर रजिस्ट्रेसन गर्नु पर्यो होइन। त्यस्तै गरी अर्को भनेको हाम्रो 10A पनि हुन्छ, जसको अनुसार चाहिँ हाम्रो नेपालमा दर्ता भएको मात्र मेडिसिनहरू बेच्न पाइन्छ अथवा हाम्रो रजिस्टर छैन भने त्यो चाहिँ हाम्रो बेच्न पाइँदैन है। र अर्को भनेको सेक्सन 11 भन्नाले ठ्याक्कै चाहिँ हाम्रो कुनै पनि जस्तो हाम्रो लाइसेन्सहरू भयो अथवा हाम्रो प्रोडक्ट लाइसेन्सहरू भयो होइन, अर्को भनेको रिकमेन्डेसन लेटरहरू भयो, सर्टिफिकेट भयो, तिनीहरूको एज हाम्रो टाइम टु टाइम चाहिँ हामीले रिन्युअल गराउनु पर्ने हुन्छ है। ठ्याक्कै तपाईँको त्यही जुन चाहिँ मैले च्याप्टर 4 अन्तर्गत यो सब भने इफ कसैले यिनीहरूको पालना गरेन अथवा हाम्रो भाइलेन्स गरिदियो अथवा हाम्रो मानेन। र अर्को भनेको तपाईँको सेक्सन 25 है। सेक्सन 25 भन्नाले हाम्रो गभर्मेन्ट अफ नेपालसँग हाम्रो पावर हुन्छ कुनै पनि ड्रग्सको के त हाम्रो एक्सपोर्टेसन भयो, इम्पोर्टेसन भयो, कन्जप्सन भयो, हाम्रो ट्रान्सपोर्टेसन गर्न अथवा सेल डिस्ट्रिब्युसन गर्न पाउँदैन। इफ कसैले चाहिँ हाम्रो त्यस्तो ड्रगहरूको सेल गरिदियो, डिस्ट्रिब्युसन गरिदियो, एक्सपोर्टेसन गरिदियो अथवा हाम्रो इम्पोर्टेसन गरिदियो भने तिनीहरूलाई एज हाम्रो ड्रग एक्ट 2035 को सेक्सन 34 अनुसार 3 वर्षसम्म जेल र अर्को भनेको 25,000सम्म जुर्माना अथवा हाम्रो दुइटै हुन सकिन्छ है। ठ्याक्कै चाहिँ यो चाहिँ हाम्रो पनिसमेन्ट चाहिँ याद राख्नु है। यो भनेको तपाईँको विभिन्न फार्मेसी कम्पिटेटिभ इक्जाममा र अर्को भनेको नेपाल फार्मेसी काउन्सिलमा सोधिराख्ने क्वेसन हो है। त्यस्तै गरी अर्को भनेको violation of section 18, 29, 30 and 33 है। यो 18 भन्नाले तपाईँको provision on misuse or abuse of drugs हो। त्यो भन्नाले कुनै पनि व्यक्तिले हाम्रो कुनै पनि औषधिहरूको मिसयुज अथवा एब्युज गर्न पाइँदैन। इफ कुनै पनि व्यक्तिले ड्रग्स अथवा मेडिसिनको मिसयुज अथवा एब्युज गर्यो। र 29 भनेको provision on adulteration in drugs and sale of adulterated drugs है। कुनै पनि ड्रग्सहरूको चाहिँ आज हाम्रो मिस आउट गर्नु भएन अथवा एडल्टरेसन गर्नु भएन अथवा कुनै हाम्रो एडल्टरेटेड ड्रग्स छ भने तिनीहरूको आज हाम्रो डिस्ट्रिब्युसन गर्न पाइँदैन है। इफ त्यस्तो पनि कुनै व्यक्तिले गर्यो अथवा चाहिँ हाम्रो एकर्डिङ टु सेक्सन 30 यो भन्नाले ठ्याक्कै तपाईँको कुनै पनि ड्रग हाम्रो एक्सपायर छ भने तिनीहरूको पनि बिक्री वितरण गर्न पाइएन होइन। र अर्को भनेको सेक्सन 33 अनुसार हाम्रो जति पनि नार्कोटिक अथवा पोइजनस ड्रगहरू छन् तिनीहरूको एज हाम्रो सेफ्टी है, जस्तै हाम्रो हुन्छ नि लक एन्ड के अन्डर चाहिँ एज हामीले तिनीहरूको सेफ्टी अथवा हामीले राख्ने गरिन्छ, त्यस्तो एज हाम्रो स्टोरेज कन्डिसन हुनुभयो है। इफ यो अन्तर्गत पर्ने कुनै पनि सेक्सनको कुनै पनि व्यक्ति अथवा हाम्रो फार्मासिस्ट अथवा हाम्रो असिस्टेन्ट फार्मासिस्टले चाहिँ एज हाम्रो भाइलेसन गर्यो अथवा चाहिँ एज हाम्रो मानेन अथवा हाम्रो पालना गरेन भने र जसको कारणले गर्दा कुनै पनि पेसेन्टले चाहिँ एज हाम्रो त्यस्तो एडल्टरेटेड अथवा हाम्रो मिसयुज भएको ड्रग्सहरू अथवा नार्कोटिक पोइजन ड्रग्सहरू एज हाम्रो कन्ज्युम गर्यो, जसको कारणले गर्दा कुनै पनि व्यक्ति अथवा हाम्रो कुनै पनि पेसेन्टको इफ हाम्रो डेथ है मृत्यु भयो भने त्यति बेला हाम्रो जुन फार्मासिस्ट अथवा हाम्रो असिस्टेन्ट फार्मासिस्ट त्यो ड्रग्सहरूको एज हाम्रो डिस्पेन्स गर्नुभएको थियो उहाँलाई एज हाम्रो लाइफ इम्प्रिजनमेन्ट है, यो भन्नाले तपाईँको जन्म कैदसम्म हुने व्यवस्था चाहिँ आज हाम्रो गरिएको छ है। र अर्को भनेको इफ त्यस्तो टाइपको मेडिसिनहरू खाँदाखेरि रिस्क अफ लाइफ है, जान जाने टाइपको चाहिँ आज हाम्रो रिस्क छ भने त्यति बेला पनि आज हाम्रो जन्म कैद एज हाम्रो ड्रग एक्ट 2035 को सेक्सन 34 अनुसार हुन सकिन्छ। र अर्को भनेको त्यस्तो मेडिसिन खाँदाखेरि इफ कुनै पनि पेसेन्ट अथवा हाम्रो व्यक्तिको अर्गेनहरू डिसेबिलिटी अथवा हाम्रो ड्यामेज भयो भने अप टु 10 वर्ष है, 10 वर्षमा आज हाम्रो कैद अथवा जेल हुन सकिन्छ। र अर्को भनेको फाइन अप टु 1 लाख है, 1 लाखसम्म जोर्माना अथवा हाम्रो दुईटै पनिसमेन्ट अथवा हाम्रो सजाय हुन सकिन्छ है। ठ्याक्कै चाहिँ याद राख्नु है, यो मेडिसिनहरू डिस्पेन्स गर्दाखेरि ठ्याक्कै यो सब याद राख्नु है, कति कडा चाहिँ आज हाम्रो नेपाल सरकारले यस्तो चाहिँ हाम्रो नियम बनाएको छ है। र अर्को भनेको जति पनि हाम्रो नार्कोटिक अथवा हाम्रो पोइजनस ड्रग्सहरू छन् त्यो चाहिँ बेच्दाखेरि कुनै पनि व्यक्ति अथवा हाम्रो फार्मासिस्टले आज तिनीहरूको रेकर्ड राखेन भने उनीहरूलाई आज हाम्रो 5 वर्षसम्म जेल है, 5 वर्षसम्म जेल। र अर्को भनेको यो 5,000 होइन, यो भनेको तपाईँको 50,000सम्म आज हाम्रो जुर्माना हुन सकिन्छ है। त्यस कारणले गर्दा त्यो हाम्रो समूहको अन्तर्गत पर्ने जति पनि नार्कोटिक साइकोटिक ड्रग्सहरू छन् त्यो डिस्पेन्स गर्दाखेरि ठ्याक्कै चाहिँ हाम्रो तिनीहरूको रेकर्ड राख्नुपर्ने हुन्छ कि हामीले कुन पेसेन्टलाई डिस्पेन्स गर्यो त्यो पेसेन्टको ठ्याक्कै हाम्रो डिटेल चाहिँ हुनु पर्यो है। र अर्को भनेको if any one violate other section of drug act है, जस्तै मैले भने ड्रग एक्टमा तपाईँको ठ्याक्कै हाम्रो 40वटा सेक्सन छ, यो सेक्सन्सहरू बाहेक अरू अरू सेक्सनको कसैले चाहिँ आज हाम्रो भायोलेट गर्यो भने अथवा हाम्रो मानेन भने उनीहरूलाई 1 वर्षसम्म जेल र अर्को भनेको 5,000सम्म जुर्माना अथवा हाम्रो दुईटै सजाय हुन सकिन्छ है। र अर्को भनेको कुनै पनि व्यक्तिले हाम्रो क्यानाबिस प्लान्ट्सहरू है, जसले आज हाम्रो सायद मेबी भाङ भनिन्छ है, नेपालीमा भाङ भनिन्छ है, भाङको प्लान्ट्सहरू अथवा हाम्रो बिरुवाहरू एटलिस्ट तपाईँको 25 प्लान्ट्सहरू गर्यो भने अथवा हाम्रो कल्टिभेसन 25 प्लान्ट्सहरूको कल्टिभेसन गर्यो भने तिनीहरूलाई ठ्याक्कै चाहिँ हाम्रो 3 महिनासम्म जेल र अर्को भनेको 3,000सम्म आज हाम्रो फाइन हुन सकिन्छ है। ठ्याक्कै यो सब चाहिँ आज हाम्रो जति पनि पेनाल्टीहरू अथवा हाम्रो फाइन अथवा हाम्रो इम्प्रिजनमेन्ट छ तपाईँहरूलाई थाहा हुनु पर्यो है। त्यस कारणले गर्दा आज तपाईँहरू असिस्टेन्ट फार्मासिस्ट अथवा फार्मासिस्ट हुनुहुन्छ भने ठ्याक्कै चाहिँ हाम्रो ड्रग्सहरू डिस्पेन्स गर्दाखेरि ठ्याक्कै चाहिँ यो सेक्सन्सहरू याद राख्नुहोला कि कुन सेक्सनको आज मैले चाहिँ पालना गरेन अथवा हामीले भायोलेट गरिदियो अथवा भायोलेसन गरिदियो भने आज हामीले चाहिँ कस्तो टाइपको सजाय हुन सकिन्छ भने तपाईँहरूलाई एटलिस्ट थाहा हुनु पर्यो है। तर हेर्नु त नियम कानुन चाहिँ कति कडा रहेको छ हाम्रो नेपालमा, तर चाहिँ आज हाम्रो फार्मासिस्टहरूको अर्को भनेको असिस्टेन्ट फार्मासिस्टहरूको भ्याकेन्सी चाहिँ एकदम तपाईँको न्यून छ कि तपाईँको ठ्याक्कै आज हाम्रो जति पनि मेन पावर छ तिनीहरूको एकर्डिङ चाहिँ हाम्रो भ्याकेन्सीहरू पनि खुल्दैन है। र नियम कानुन चाहिँ एकदम हाम्रो स्ट्रङ छ, कडा छ है। ठ्याक्कै चाहिँ यो सब चाहिँ हाम्रो याद राख्नु है। आजको भिडियोमा यति नै थियो। यदि यो तपाईँहरूलाई इन्फर्मेटिभ लाग्यो भने आफ्नो साथीलाई पनि सेयर गर्नुहोला र हाम्रो च्यानललाई ठ्याक्कै सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। हामी फेरि भेटिन्छौँ अर्को भिडियोमा।